तपाईँ शारीरिक रूपमै पनि अब अशक्त हुनुहुन्छ, यस्तो अवस्थामा यति बेला पानी परिरहेछ काठमाडौँ जिल्ला अदालत अगाडि होइन, तर पनि तपाईँ दुर्गा प्रसाईको पर्खाइमा हुनुहुन्छ।
हजुर, म दुर्गा दाई
दुर्गा प्रसाईले न्याय पाउँछन् त?
खोइ अब न्याय त पाउनु पर्ने हो सर, किनभनेदेखि उहाँले त्यस्तो गलत काम त गरे जस्तो लाग्दैन हामीलाई।
गणतन्त्र ल्याउनलाई हो आँखा गुमाएको?
मैले मात्रै होइन, धेरै 17,000 मान्छे टाउको गिडियो छैन।
यति बेला तपाईँ काठमाडौँ जिल्ला अदालत अगाडि आउनुभएको छ दुर्गा प्रसाईको रिहाईको लागि।
एकदम।
दुर्गा प्रसाईलाई थुनामा राख्ने आदेश दियो भने के गर्ने तपाईँहरू, कसरी अगाडि बढ्ने?
अब जनताले फोड्छन् नि त्यो थुना त, होइन र?
दुर्गा प्रसाईकै कारण तपाईँले उपचार पाउनुभयो, तपाईँ निको हुनुभयो।
हजुर, उहाँको कारणले म निको भएँ र यो संसार देख्न पाएँ, भनौँ न अर्को संसार पाएँ।
के भएको थियो तपाईँलाई?
मेरो फिस्टुला भएर बिग्रिसकेर क्यान्सर हुने सम्भावना भइसकेको थिएँ।
कति वर्ष अगाडिको घटना थियो?
यो लगभग तपाईँको 19-20 वर्ष भइसकेको थियो मेरो भएको, यत्रो डल्लो निकाल्यो, अहिलेसम्म घाउ अब यति बाँकी छ निको हुनलाई। अब
हजुरको फ्रीमा उपचार भएको भएर तपाईँलाई दुर्गा प्रसाई मन पर्यो?
हजुर, फ्रीमा पनि उपचार भएर पनि दुर्गा प्रसाई मन पराएर र त्योभन्दा अगाडि पनि उहाँको जुन बोल्ने शैली, उहाँहरूले गरिराखेका जुन हाम्रा पीडित महिला दिदीबहिनीहरूको लागि जुन आवाज उठाएका थिए, त्यो विषय लिएर म उहाँप्रति धेरै।
तर अहिले त फरक विषय हो नि त, दुर्गा प्रसाईको राजावादी आन्दोलनको कारण तिनकुनेमा भएको घटनाको कारण दुर्गा प्रसाई यति बेला प्रहरीको हिरासतमा छन् होइन?
हजुर, त्यो त एउटा अब तपाईँको वास्तविकमा हो भनेदेखि त अब राजा अब देश बचाउनै भन्छन् होइन। यदि हामीले हिन्दू राष्ट्र कायम गर्नु नै छ भनेदेखि राजा त ल्याउनै पर्छ होइन, चाहे
राजा एउटा विषय भयो त आन्दोलन हिंसात्मक बनाएको भन्ने आरोप छ नि त दुर्गा प्रसाईमाथि होइन?
त्यो त
पत्रकारको ज्यान गयो।
आरोप लगाएका हुन् र पत्रकार त त्यो तपाईँको उहाँहरूले किनभनेदेखि तपाईँको राजनीतिक खेल गरेर उहाँ पत्रकार साथीलाई मारेका हुन्।
अब तपाईँहरू यसरी न्यायालयको अगाडि उभिएर दुर्गा प्रसाईले न्याय पाउँछन् त?
जस सक्दो सर हामीहरूले यसो विचार गरेको छ पाउँछन् नै जस्तो लागिरहेछ।
दुर्गा प्रसाईको अब आज चाहिँ केसको चाहिँ आज आदेश आउँछ भन्ने कुरा भइरहेछ।
हजुर, आज आदेश आउँछ, हामी त्यसकै प्रतीक्षामा छौँ र हामी आशा गर्छौँ सकारात्मक आदेश आउनेछ। यदि नकारात्मक भयो भने चाहिँ अबको यो आन्दोलनले चाहिँ उग्र रूप ल्याउनेछ। सम्पूर्ण यी भ्रष्ट शासकहरूलाई चाहिँ तयार रहेर बस्नुहोला, सकेसम्म हेलिकप्टर पनि तपाईँहरू बुक गरेर बस्नुहोला भन्न चाहन्छौँ।
जनताहरूले दुर्गा प्रसाईलाई राजा बनाऊ भन्यो भने तपाईँ तयार?
तयार छु म त, म आन्दोलनमा जान पनि तयार छु म, किनभनेदेखि यदि तयार नहुने हो भनेदेखि म दुधौलीदेखि लगभग 280 किलोमिटर दौडेर आफ्नो तेल खर्च गरेर यस्तो शारीरिक अपाङ्ग मान्छे म यहाँ काठमाडौँको जिल्ला अदालतसम्म म आउँदैन थिएँ।
तपाईँ आन्दोलन जान तयार?
भोलि दुर्गा प्रसाई रिहा भएनन् भने के गर्ने तपाईँहरू, कसरी अगाडि बढ्ने?
यदि दुर्गा प्रसाई रिहा भएन भनेदेखि भोलिका दिनमा हामीले पनि केही विकल्पहरू सोचेका छौँ होइन, किनभनेदेखि हामी शान्तिपूर्वक नै आन्दोलन गर्छौँ, त्यस्तो
तपाईँ भोलि दुर्गा प्रसाई छुटेन भने तपाईँहरू आन्दोलन गर्ने?
आन्दोलन गर्न तयार छौँ हामी।
कहिलेदेखि हो तपाईँ यसरी दुर्गा प्रसाईको पछाडि लागेको भन्नुहोस् त?
मैले तपाईँको लगभग 2-2.5 वर्ष भयो सर।
किन दुर्गा प्रसाईको पछाडि लाग्नुको कारण?
कारण के हो भनेदेखि म पहिला नै मरिसकेको हो, किनभनेदेखि मेरो शरीरमा जति खर्च लागेको छ नि उपचारमा लगभग 4-5 लाखभन्दा माथिको उकालो पैसा मैले 1 रुपियाँ पनि तिर्नु परेन उहाँको अस्पतालमा। मेरो जस्ट अलिकतिले मेरो क्यान्सर रोग हुनबाट मुक्त पाएँ।
सम्भवतः आज दुर्गा दाई पनि छुट्नुहुनेछ, यसको कामना गरौँ। सम्पूर्ण राष्ट्रवादी नेपाली जनताहरूले चाहिँ
तपाईँलाई आशा छ दुर्गा प्रसाईले न्याय पाउँछन्, अदालतले न्याय दिन्छ?
हामीलाई चाहिँ अदालतबाट केही प्रतिशत आशा चाहिँ छ दाइ, होइन? त्यस कारणले गर्दा नै आज हामी यहाँ उपस्थित भएका हौँ, किनकि अदालतप्रति यदि आशा भरोसा हुने थिएन भने आज पक्कै पनि हामी यहाँ उपस्थित हुने थिएनौँ र आशा गरौँ आज
के तपाईँहरू यो अदालतलाई दबाब दिनलाई त होइन नि यहाँ आएको?
एकदम हामी चाहिँ यो अदालत मात्र होइन, यो देशका सरकारलाई, यो देशका होइन तपाईँको तस्करहरूलाई, यो देशका तपाईँको न्यायालय होइन न्यायाधीशहरूदेखि लिएर सम्पूर्ण यो देशका अहिलेका होइन वर्तमान गणतन्त्रका नेतृत्वकारहरूलाई चाहिँ दुर्गा प्रसाई जस्तो राष्ट्रवादी युवाहरूलाई तिमीहरूले छोड्नुपर्छ। यदि छोडेनौ भने चाहिँ तिमीहरूको घर घरमा पसेर जनताहरूले चाहिँ शेख हसिना भन्दा पनि दोब्बर हालतले तिमीहरूलाई नेटो कटाउनेछन्, होइन? त्यस कारणले गर्दा यो देशका नेतृत्वकारहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि तपाईँहरूसँग अझै पनि समय छ, होइन? तपाईँहरूले अति होइन अत्याचार गर्नुभयो देशमा, होइन? आज देशमा कुनै पनि चिज आयात हुँदैन हेर्नुहोस्, होइन? नुन एउटा देशमा सियो पनि उत्पादन हुँदैन हेर्नुहोस्, होइन? तपाईँको आज विदेशी मुलुकहरूले हेपिरहेको छ हेर्नुहोस्, देश आज ग्रे लिस्टमा परिसकेको छ, होइन? तपाईँको आज अर्थतन्त्र डामाडोल भएको छ, होइन?
अब दुर्गा प्रसाई अहिले भित्र हुँदै गर्दाखेरि जुन अभियानमा हिँड्नु भएको थियो राजा ल्याउने भनेर, हिन्दू राष्ट्र ल्याउने कायम गर्नु भनेर, तर जेलभित्र हुँदै गर्दा त्यो अभियान सकिएको छ, अब निक्लेर पनि के काम, अब रिहा त हुनुहुन्छ उहाँ, तर अभियान त समाप्त भयो नि होइन?
हजुर, हाम्रो अभियान समाप्त भएको छैन दाइ होइन। तपाईँको हामी निरन्तर अभियानमै छौँ होइन। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति एवं नागरिक बचाउने जुन हाम्रो महाअभियान छ, यो अभियान चाहिँ कहिले पनि तुहुने छैन होइन। चाहे हामी जस्ता यस्तो हो, तुइएको छैन।
तुइसक्यो, देख्नु भएको छैन, अहिले भाँडिसक्यो, नेताहरू लाखापाखा लगाइसक्यो, नेतृत्व सङ्कटमा देखिसक्यो, नेतृत्व स्वीकार्य भएन भन्ने भनिसक्यो।
हेर्नुहोस्, यस्तो हो दाइ, यो भ्रष्ट सरकारले चाहिँ तपाईँको यो भ्रम फैलाएको हो दाइ। हेर्नुहोस् होइन, तपाईँको हाम्रो आन्दोलन कुनै पनि हालतमा तुइने छैन दाइ होइन। यदि हाम्रो आन्दोलन यी अहिलेका यी दलका झोलेहरूको जस्तो भिजन एजेन्डा बोकेर हिँडेको आन्दोलन होइन नि त दाइ। सर्वहारा भुइँवर्ग नेपाली जनताहरू र किसानहरूको मूल र मर्महरूलाई समेटेर होइन
होइन? दुर्गा प्रसाईको पक्षमा पनि खासै कोही बोलेको देखिएन भन्ने गुनासो आइरहेछ।
यस्तो हो के दाइ। सुन्नुहोस्, यो सरकारले ल ठिक छ दुर्गा दाईलाई आज पनि थुनामा राख्ला, तर दुर्गा दाईलाई थुनामा राखेर के आन्दोलन सेलाउँछ त? यिनीहरूले आज एउटा दुर्गा प्रसाईलाई थुन्लान्, तर भोलिको दिनमा म जस्ता लाखौँ दुर्गा प्रसाईहरू चाहिँ सडकमा उत्रिँदै गर्दा यिनीहरूले कतिजना दुर्गा प्रसाईहरूलाई थुन्न सक्छन् होइन? तपाईँको आज दुर्गा प्रसाई भनेको एउटा ब्रान्ड हो दाइ, हरेक घर घरमा दुर्गा छ आज होइन। यिनीहरूले कतिवटा दुर्गा प्रसाईलाई चाहिँ थुनेर राख्न सक्ने रहेछन्, हामी पनि हेर्नेछौँ दाइ होइन। यो सरकारसँग चाहिँ हामी निरन्तर रूपमा प्रतिवाद गरिरहनेछौँ। यो भ्रष्ट नालायक कुपुत्रहरू, यो देशका तस्करका संरक्षकहरूसँग चाहिँ अन्तिम सास रहेसम्म
तपाईँहरूलाई यसो लाग्दैन? तपाईँहरू यसरी यहाँ बोलिरहँदाखेरि भोलि अदालत प्रभावित हुने हो कि भन्ने लाग्दैन?
यस्तो दाइ। अहिले हामीले त यो देशमा जे बोल्दा पनि यो देशमा चाहिँ हामीलाई मुद्दा मामिलामा फसाइरहेको छ नि होइन।
अब एमाले छोडेर कसरी दुर्गा प्रसाईको खेमामा कसरी आइपुग्नु भयो?
त्योभन्दा माथि गरेन। दुर्गाजीको खेमामा दुर्गाजीभन्दा पहिले वित्तीय आन्दोलन हामीले सुरु गरेका थियौँ। त्यसपछि दुर्गाजीले एजेन्डा लिएपछि अब राष्ट्रको एउटा लिडर भनेको उहाँ नै हो, उहाँले नै अब देश र जनताको निम्ति काम गर्नुहुन्छ। भुइँ मान्छे र सर्वहारा वर्गको अब ब्याङ्क वित्तीय संस्थाको ज्यादातीका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, खुलेआम चाहिँ कालो धनका विरुद्ध चाहिँ दाइले आवाज उठाउनुहुन्छ भनेर हामी दाइको पक्षधर भएर हामी लाया हो। हामी 3 वर्ष भयो हामी सँगै छौँ।
दुर्गा प्रसाई त अब तिनकुनेको विषयलाई कसरी हेर्नुपर्छ? दुर्गा प्रसाईकै कारण घटना घटेको, तिनकुनेमा केही युवाहरूले ज्यान गुमाए भने दुर्गा प्रसाईमाथि सङ्गीन आरोपहरू छ होइन?
होइन, आरोप लाउने कुरा एउटा कुरा हो, तर दुर्गा प्रसाईले आरोप लगाउँदै गर्दा अभियन्ता साथीहरू त हतियार थिएन, गोला बारुद थिएन, लाठी ढुङ्गा थिएन, होइन थिएन।
होइन, ढुङ्गा इट्टा त थियो त,
अनि कसरी घटना घट्यो?
दुर्गा
घटना कसले घटायो? हाम्रो अभियन्ताले
प्रसाईको
लाइटर थियो, लाइट
कसैलाई
सिङ्गो गाडी थियो नि त, दुर्गा प्रसाईको सिङ्गो गाडी थियो होइन?
गाडी हुँदैमा सबै गाडीले के मान्छे मारेको थियो? कसैको चाहिँ केही घटना घटाएको थियो?
होइन, हात हातमा लाइटर थियो नि त,
लाइटर कस्तो लाइटर हो देखाउनु न, लाइटर कहीँ
आगो बाल्न लाइटर थिएन र?
घर जलाएको
प्रमाण छ?
घर जलाएको भिडियो आइरहेछ।
भिडियो आइरहेछ नि त होइन?
सुन्नु न, त्यो हाम्रा मान्छे होइनन् ती। यसरी कुरा बुझ्नुहोस् कि राष्ट्रवादी अथवा राज संस्था पक्षधरहरूका भिजिलन्तीहरू पनि त्यहाँभित्र छन्। गणतन्त्रका भिजिलन्तीहरू खुलेआम तपाईँको स्याउकोटमा हालेको देख्नु भएन, ओलीसित गएर फोटो खिचेको। अरू चाहिँ माओवादीका चाहिँ वाइसेलहरू देख्नु भएन, तोडफोड गर्न निस्केको। हाम्रै तिनकुनेको अफिस चाहिँ उनीहरूले तोडफोड गरेका छन् त। तपाईँ देख्नु न कसरी घुसपेट भइरहेको छ।
ठिक छ, अब के काठमाडौँ जिल्ला अगाडि उभिरहनु भएको छ दुर्गा प्रसाईको न्यायको लागि होइन? अब आज आदेश आउने कुरा छ, सम्भवतः आज आदेश आउँछ, दुर्गा प्रसाईले न्याय पाउलान्?
होइन, अहिले अब 5 बज्न जम्मा 10 मिनट बाँकी छ। अब बेन्च सकिएको छ। मलाई लाग्छ सम्मानित अदालतले यदि लोकतन्त्र छ, यो देशमा प्रजातन्त्र छ, नागरिकको हक र सुरक्षा कायम गर्छ, न्यायालय छ भन्ने लाग्छ भने सरकारले आज निर्दोष मान्छेलाई कस्टडीमा 60 दिनभन्दा बढी राख्न पाइँदैन। दुर्गा प्रसाई एकदम हामी पूर्ण आशावादी छौँ।
कतिको आशावादी हुनुहुन्छ आज दुर्गा प्रसाईले न्याय पाउने कुरामा?
श्रीमानसँग हाम्रो अनुरोध छ, दुर्गा प्रसाईले न्याय पाए भने साँच्चै यो देशमा न्याय मरेको छैन भन्ने कुरामा हामी आशावादी छौँ।
भोलि तपाईँले सोचे बमोजिम भएन, दुर्गा प्रसाईलाई थुनामा राखियो भने के गर्ने, कसरी अगाडि बढ्ने तपाईँहरू?
अब त्यो हामी रणनीति बनाउँदैछौँ, योजना बनाउँदैछौँ।
कस्तो रणनीति त?
त्यो रणनीति अहिले भन्न मिल्दैन, गोप्य छ हामीसित।
थोरै भनिदिनु न, खुलाइदिनु न।
होइन, रणनीति हाम्रो अब यो भन्ने कुरा होइन, हामी गर्ने कुरा हो, गरेर देखाउँदाखेरि थाहा हुन्छ।
त्यही तिन गुनेको जस्तो आन्दोलन हो फेरि।
होइन, तिनकुनेको आन्दोलन हामीले गराएको होइन म्याडम। तिनकुनेको आन्दोलन भनेको आतताई आतङ्ककारी यो गणतन्त्र सिद्ध्याउन अब राष्ट्रवादीहरू के राज संस्था पक्षधरहरू सडकमा आए, हामीले खाइपाई आएको तलब भत्ता हाम्रो रोजीरोटी सकिने भयो भनेर केही प्रपञ्च षड्यन्त्रपूर्ण तरिकाले गरिएको हो। यस कारण यसका विरुद्ध हामी अब सबैजना मिलेर देशमा भएका अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा दुर्गा प्रसाई आज निस्किनु भयो भने पनि खुलेआम हामी बोल्छौँ, भ्रष्टाचारका विरुद्धमा सबै नागरिकहरू बोल्छन्, भुइँ मान्छे बोल्छन्, हाम्रो भनाइ त्यो हो।
किनकि जुन किसिमले दुर्गा दाईलाई यिनीहरूले यसरी सुनियोजित ढङ्गले आजसम्म एउटा हिरासत जीवनयापन गर्न बाध्य गराए होइन, तर आज पनि उनीहरूले चाहिँ दुर्गा प्रसाईलाई छोड्ने चाहिँ यो सरकारको नियत हामीले देखिरहेका छैनौँ। उहाँमाथि चाहिँ अझै पनि विभिन्न किसिमका झुठा जालजेल गरेर बनाइएका तपाईँको प्रमाणहरू होइन, तपाईँको आफै यिनीहरूले बनाएका कृत्य प्रमाणहरू चाहिँ यिनीहरूले पेस गरेर दाईमाथि चाहिँ जति सक्दो त्यति धेरै मुद्दामाथि थपेर हैन दाइलाई चाहिँ तपाईको आफ्नो राजनीतिक प्रतिशोध साध्ने एउटा जुन यिनीहरूको प्रयास भइरहेको छ, उक्त प्रयासलाई चाहिँ हामी नेपाली जनताहरू मिलेर अब असफल बनाउनु पर्छ हैन। यदि यी शासकहरूले चाहिँ दुर्गा दाई हैन रवि लामिछाने लगायतका अहिलेका जति पनि राष्ट्रवादी युवाहरू छन् सबैलाई देश बनाउने एउटा भिजन बोकेर हिँडेका सबै युवाहरूलाई चाहिँ यिनीहरूले कुनै पनि हालतमा अघि बढ्न दिने छैनन्। र यदि
ठिकै छ। अहिले सन्देशी तपाईँलाई हामी यो काठमाडौँ जिल्ला अदालत देखिरहेको छौँ होइन, के दुर्गा प्रसाईको रिहाईको लागि हो?
हजुर हजुर एकदम। अनि त्यसपछि आदेश अब यस्तो दाइ, आदेश आउनुपर्छ हैन।
के छ अब आदेश आउँछ त?
यदि आदेश आयो भने चाहिँ यो सरकारकै लागि राम्रो हो, यदि आएन भने चाहिँ जनताहरू फ्रस्ट्रेट भइसकेको छ।